लाङटाङमा दौडिए 106 धावक, पर्यटन प्रवर्द्धनको नयाँ अभियान। रसुवा हिमालको काखमा रहेको लाङटाङ क्षेत्र यतिबेला खेलकुद र पर्यटनको केन्द्र बनेको छ। रसुवा नुवाकोट पर्यटन समाजले आयोजना गरेको दोस्रो लाङटाङ ट्रेल रन मार्फत लाङटाङलाई अन्तर्राष्ट्रिय साहसिक पर्यटन गन्तव्यका रूपमा चिनाउने प्रयास गरिएको हो। समुद्री सतहबाट करिब 3850 मिटर उचाइमा रहेको क्यान्जिन गुम्बाबाट सुरु भएको दौड स्याफ्रु बेसीसम्म 32 किलोमिटर दूरीमा सञ्चालन भइरहेको छ। प्रतियोगितामा नेपाल सहित विभिन्न देशका 106 धावक सहभागी भएका छन्। आयोजकका अनुसार प्रतियोगिताको मुख्य उद्देश्य लाङटाङको प्राकृतिक सौन्दर्य, हिमाली संस्कृति र साहसिक पर्यटनको सम्भावनालाई विश्वसामु पुर्याउनु हो। पदयात्राका लागि परिचित लाङटाङ अब ट्रेल रनिङ र माउन्टेन स्पोर्ट्सको गन्तव्यका रूपमा समेत स्थापित हुन थालेको छ। प्रतियोगिताको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियासहित प्रदेश सरकारका उच्च अधिकारीहरूको उपस्थितिमा गरिएको थियो। उत्कृष्ट 5 स्थान हासिल गर्ने महिला तथा पुरुष खेलाडीलाई आकर्षक नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। पर्यटन व्यवसायीहरूका अनुसार यस्ता अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमले लाङटाङ क्षेत्रमा पर्यटक आगमन बढाउनुका साथै स्थानीय अर्थतन्त्रलाई समेत चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकले अपेक्षा गरेको छ।